फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बरानी। आज त के को बारेमा भिडियो बनाउन लाग्यो तपाईँलाई थाहा पाउनु सक्नुभएछ हजुरहरूले थम्बनेल हेरेर। मैले चाहिँ आज के को बारेमा भिडियो बनाउन लाग्छु भन्ने आज चाहिँ न्युजको बारेमा भनौँ न, नेपालमा भइरहेको छ नि अहिले अवस्था कस्तो भइरहेछ। अब रवि लामिछानेलाई फसाउने, उता बालेनजीलाई फसाउन लागिरहेछ, देशमा चाहिँ भएको चाहिँ घटनाहरूको चाहिँ म चाहिँ भनौँ न सम्हालेर चाहिँ भिडियो राख्ने गर्छु र हजुरहरूले चाहिँ भिडियो चाहिँ जहिले पनि यसरी माया गर्नुहुन्छ र भिडियो हेरिरहनुहुन्छ साथीहरू है त। कहाँबाट हेरिरहनु भएको छ भिडियोलाई च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला। म त के भन्छु नि, यो चुनाव छ नि अहिले यो भइरहेको छ नि तपाईँको, यो कहिले पनि बदलिँदैन। जबसम्म यो बुढा पार्टी यो माओवादी एमाले कांग्रेस जबसम्म रहिरहन्छ तबसम्म जनताले चाहिँ एकदमै भनौँ दुःख चाहिँ पाइरहन्छ। अब अहिले फेरि अब चाहिँ अहिले नयाँ खुसीको खबर भन्नु पर्ला, खुसीकै खबर हो यो। बालेनले चाहिँ अब पार्टी चाहिँ चाँडै नै खोल्दैछ है साथीहरू, यो एकदम खुसीको खबर हो। किनभनेदेखि अब अति भयो क्या, किनभने प्रधानमन्त्री हुनुलाई बालेनले पार्टीमा के अरे पार्टी खोल्नै पर्छ। किनभनेदेखि स्वतन्त्र उठेको छ बालेन, स्वतन्त्र उठेर चाहिँ प्रधानमन्त्री चाहिँ हुँदैन। पार्टीमा पार्टी बनाएर पार्टी भएर उठेपछि चुनावमा उठेपछि चाहिँ बल्ल चाहिँ बालेन चाहिँ प्रधानमन्त्री हुन्छ,
अलिअलि आइराखेको थियो, त्यो स्ट्याटस पनि अब बन्द भइसकेको छ। कारण रवि नेक्स्ट what भनेर भन्दै गर्दा नेक्स्ट बालेन आइसकेको छ होइन। आज एउटा व्यक्तिले मुद्दा पनि हालिसकेको छ भन्ने सुनेको छु मैले। 50,000 मत भनेको फ्रस्ट्रेसन मत बालेनले पाएको, एमाले माओवादी काङ्ग्रेसको मत पाएर बालेनले जितेको आशा छ नि त। तपाईँ माइन्ड पनि नगर्नु, उहाँलाई फुर्सद पनि छैन। जुन दिन आउँछ तपाईँ एक्लैको बिरामी निको पार्दैन, यो देशको बिरामी बालेनले निको पार्छ, विश्वास गर्नुहोस्। अझै बालेनलाई यहाँ सजाएर हिँडेको मान्छे म हुँ, मेरो मिसेस पनि हो है। यति कुरा चाहिँ याद राख्नुहोस्। आशा छ हामीलाई। एकदम जर्जर अवस्थामा परेको भएर भाइलाई चाहिँ मैले यो एमआई कम्पनीको भ्याट बिल सहितको एउटा मोबाइल होइन, यो चाहिँ 19,800 चान्चुनको कतिको यो छ बिलसहित म यो भाइलाई यहाँ दिन चाहन्छु अहिले होइन। मजाले खिचिदिनुहोस्। र म अहिले डाइरेक्ट क्युआरबाट 30,000 भाइलाई म क्यास हालिदिन्छु। भनेपछि हाम्रो अजय श्रेष्ठको अभियानबाट 50,000 आएको छ होइन, यो चाहिँ हाम्रो तर्फबाट भयो। तर हाम्रो अभियान त मसँग जोडिएका साथीहरूले डाइरेक्ट भाइसँग नै पठाइदिनु भएको छ। हामी चाहिँ को रहेछ भन्दा नेपाल आमाको छोराछोरी, हामीलाई पहिला यो ट्याग र झन्डा भिराइदिएर रहेछ क्या। आज आपत्तै पर्यो, यो अवस्थामा बिचली पर्दाखेरि भाइले कसलाई सम्झ्यो त? अजय श्रेष्ठ भन्नेलाई सम्झेको हो नि। साँच्चीकै कमसेकम अजय श्रेष्ठले केही भइदियो भने मेरो छोरो बाँच्छ कि भन्ने चाहिँ भाइलाई भयो क्या। भनिसकेपछि म त्यस्तो खालको मान्छे हो कि होइन, म मरेर भए पनि लडेर पनि म बचाउँछु भनेर म त हात थापेर काँध थापेर आइसकेँ नि त। अब आइसकेपछि आउने कुराहरू त आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के नसोच्नुहोस् भने यहाँ कोही पनि होइन, नेपाल आमाको छोराछोरी छौँ यहाँ, जसलाई पीडा परेछ भने।
प्रधानमन्त्री हुन्छ र अवश्य हुन्छ 100%। अब जनताले सपोर्ट त्यत्तिकै साथ त गरि नै रहेको छ। अहिले भन्दा छ नि यो केपी ओली, शेरबहादुर देउवा, यो पुष्पकमल दाहाल भयो नि, यिनीहरू भनेको एउटै ड्याङको मुला हो कि एउटा रुखको भनौँ न, एउटा रुखको हाँगा हो यिनीहरू। बोल्ने बेला त उनीहरूले केपी ओलीले शेरबहादुर देउवा त अहिले मिलेको छ, फेरि अहिले यिनीहरूको गठबन्धन यिनीहरूको यो पार्टी छुटिन लागेको छ। कांग्रेस र एमालेको चाहिँ अहिले चाहिँ भनौँ न भनाभन परेको छ र किनभने काङ्ग्रेसको चाहिँ भ्रष्टाचार गरेको छ एक दुईजनाले, त्यस कारणले गर्दाखेरि अब केपी ओलीले एक्सन लिन्छ कि लिँदैन प्रधानमन्त्रीले, त्यसमा चाहिँ अब अलिकति खटपटन छ यिनीहरूको शेरबहादुर देउवा र केपी ओलीको। त्यसमा बिचमा चाहिँ आउनु लागेको छ फेरि को थाहा छ, पुष्पकमल दाहाल आउनु लागेको छ बिचमा चाहिँ, प्रचण्ड भनौँ न, प्रचण्ड चाहिँ बिचमा आउनु लागेको छ। किनभने यिनीहरू भनेको एउटालाई फुटाउने अर्कोलाई टुटाउने अनि जोड्ने हो क्या। यिनीहरू जबसम्म रहिरहन्छ त्योसम्म देशको हालत चाहिँ परिवर्तन हुँदैन। यो 100मा 100% नै हो। तपाईँलाई पनि थाहा छ साथीहरू, हो कि ल भन्नु त, कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। जबसम्म यो बुढाहरू रहिरहन्छ, रविजीलाई कसरी फसाए एउटा भनौँ न, बाहिर चाहिँ अमेरिकामा आनन्दले बसिरहेको मान्छे, ग्रिन कार्ड पाएर मजाले आफ्नै ह्याप्पी फ्यामिलीसँग बसिरहेको मान्छेलाई उसलाई आउनलाई खाँचो थियो, उसलाई पैसाको कमी थियो, ग्रिन कार्ड भएर मजाले बसेको मान्छे ग्रिन कार्ड त्यागेर म आफ्नै देशमा चाहिँ आफ्नै जन्मभूमिमा म केही गर्छु भनेर चाहिँ उहाँ चाहिँ आएर चाहिँ केही गरे पनि हो, उहाँले गर्नु पनि खोजेको गरे पनि छ उहाँले। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ मेन कुरा चाहिँ उहाँलाई कसरी फसाए तपाईँलाई थाहा छ। जब यो शेरबहादुर देउवाको श्रीमतीलाई आर्जु देउवालाई चाहिँ समात्छु भनेपछि त्यहाँबाट चाहिँ अलि उनीहरूको यो गठबन्धन भएर सरकार 12 बजे ढालेर चाहिँ प्रचण्डलाई आउट गरेर चाहिँ भनौँ न कांग्रेस र एमाले कहिले मिल्छ, कहिले मिल्या छ? ढोङ हो क्या यिनीहरूको। अब यिनीहरू दुईजनाको भण्डाफोर हुन लाग्यो, अब हामी मिल्नु पऱ्यो न त हामीलाई डुबाउनु भयो यिनीहरूले भनेर यिनीहरू मिलेर चाहिँ अहिले कसरी चाहिँ भनौँ न रवि लामिछानेज्यूलाई चाहिँ कसरी चाहिँ अहिले चाहिँ जेलमा चाहिँ हिरासतमा थन्काइदिएको छ। ल हेर्नु त, देश बनाउनु लागेको मान्छे यस्तै गरेर यिनीहरूले बालेनजीलाई पनि यिनीहरूले फसाउनु कोसिस गरिरहेको छ। किन थाहा छ, बालेनलाई बाहिर गएको पैसा खर्च गरेर बालेनले यति गरेर उति गरेर, र त्यो चाहिँ म मान्छु, ल ठिकै छ, नियमअनुसार गयो, बालेनले यस्ता पैसा खर्च गर्यो, त्यो म मान्छु।
तर बालेनजीलाई मात्र यो त कानुन लाग्ने होइन नि त, प्रधानमन्त्रीलाई लाग्नु पऱ्यो। केपी ओली पनि कहाँ कहाँ गएको छ खै त, छानबिन खै गरे केपी ओलीको लागेको छ। केपी ओलीजीलाई त अस्ति न त के दुर्गा प्रसादले आरोप पनि लाग्थ्यो त, त्यो क्यान्टेला घोटेला के के गर्यो भनेर पुरा सबुत ल्याएको थियो त, फेक भनेर दुर्गा प्रसादलाई थुनेकै थुनेन। हो, प्रधानमन्त्रीको बारेमा त जे आयो नि फेक हुने, के छानबिन नहुने भनौँ न। जसको चाहिँ पावर अलिक कमजोर छ बालेनलाई त तिनीहरूले मनै पराउँदैन। केपी ओली यो त मनै पराउँदैन, केपी ओली शेरबहादुर देउवा भनौँ न, यो प्रचण्डले त यिनीहरूले मनै पराउँदैन। किनभने नि यिनीहरूको आँखाको तारो बनेको छ बालेन। किनभने पहिला त केही गर्दैन होला यो ट्यापेले भनेको थियो, सोचेको थियो होला तिनीहरूले त्यसरी। अब अहिले चाहिँ भनौँ न बालेनले चाहिँ अचम्म अचम्म काम गरेपछि चाहिँ नेताहरू डरायो के, ओहो यसले यस्तै गर्यो भने त यसले हाम्रो पद पनि खोज्छ, भविष्यको प्रधानमन्त्री यही नै बन्छ। त्यस कारणले गर्दा यसलाई त अहिले यिनीहरूलाई जसरी नै अब फसाउनु पर्छ भनेर यो चाल खेलिरहेको साथीहरू सपोर्ट गर्नु होला बालेनलाई भन्छ। यो सबै यिनीहरूको भ्रम हो र
संसदमा प्रतिपक्ष दलहरूको अवरोध बिहिबार पनि कायमै। प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित। भिजिट भिसा प्रकरणमा लिखित प्रतिबद्धताका लागि कांग्रेस एमाले तयार। अहिलेका कम्युनिस्टलाई कम्युनिस्ट भन्न मिल्दैन, नाम मात्रै फेर्न बाँकी छ, कांग्रेस सभापति शेरबहादुर देउबाको टिप्पणी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, माओवादी कांग्रेस एमाले जस्तो बिचौलियाको पक्षमा काम गर्ने पार्टी होइन। माओवादीमा जनार्दनको कुसमुकुस, जनार्दनले विधि सम्झाउँदा प्रचण्डले भनिदिए पार्टी नै छोड्नुहोस्। संचारकर्मीमाथि जारी पक्राउ पुर्जी फिर्ता लिन माओवादीको माग। समाचार हटाउने अदालतको आदेश संविधान विपरीत रहेको ठहर। संसद।
चाल खेलेको छ बालेनलाई फसाउनुको लागि। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ बालेन कस्तो मान्छे भने। अहिलेसम्म बालेनले भ्रष्टाचार गरेको छ ल भनौँ त, कसैसँग पैसा खाएको छ? पैसा खाने भई भ्रष्टाचार गर्ने उसले पैसा कमाउने बाटो कति थियो कति, ठुल्ठुलो मान्छेको किन बिल्डिङ भत्काउनु पर्यो बिना नक्सा, त्यत्तिकै छोडिदियो भइहाल्यो नि। त्यत्रो त्यत्रो सोरुमको त्यो बिना नक्सामा पास भएको त्यो भवन भत्का छ, फुटपाथ किन बढाउनु पर्यो? के उसको घरको बाटो बढायो उसले न्यु रोडको बाटो उसलाई किन बढाउनु पर्यो? त्यो केपी ओलीले दबाब दिएको थियो, 22 र 24 वटाको लफडा पनि परेको थियो, हो किन भनौँ त? न्यु रोड काण्डमा उसलाई किन त्यो सबै गर्नु पर्यो भने बालेनलाई किन के चाहियो? इन्जिनियर हो बालेन, बालेन 3.5 लाख रुपियाँ महिनामा खान्छ भने जस्तो गाडी छ भने जस्तो बिबी छ भने जस्तो घर छ, उसलाई पैसाको दुःख छैन साथीहरू। बालेन आएको भने तपाईँ र हाम्रो लागि परिवर्तन, जनताको लागि के परिवर्तन गर्नु सक्छ के भनेर बालेन आएको, परिवर्तन गरेको धेरै नै गरेको छ, धेरै नै। प्रधानमन्त्रीले भनेको नि धेरै नै गरेको छ। प्रधानमन्त्रीले के गरे? प्रधानमन्त्रीले गरेको छ के थाहा छ? तपाईँ हाम्रो रगत चुसेको छ, गरिब जनताको रगत। हेर्नु हरेक चिज बढेको छ, पेट्रोलको भाउ बढेको छ, चामलको भाउ बढेको छ, डिजलको, हरेकचोटि चुनाव आउँदाखेरि भाउ नबढाए दिन हुँदैन, सबै भाउ बढाउँछ। अनि त्यस कारणले म यस्ता भ्रष्टाचार नेताहरूलाई चुनावमा भोट हालेर केही काम छ तपाईँहरूको? छैन, हो कि होइन? बालेनलाई भोट हालेर एकदम राम्रो गर्नुभयो, जो जसले हालेको छ एकदम राम्रो काम गर्नुभयो, गर्व पनि लाग्ला। मैले ठिक मान्छेलाई चाहिँ भोट हालेर चाहिँ चुनावमा चाहिँ जिताएर चाहिँ जो राम्रो राम्रो काम गरेको छ, भित्ती बनाइरहेको छ, विभिन्न ठाउँमा फोहोर थियो, अहिले सफा सुग्घर जताततै हेर्नु। काठमाडौँ तपाईँको अमेरिका अस्ट्रेलियाभन्दा कम छैन हाम्रो देश पनि भनेर बालेनले चाहिँ भन्नु गरेको देखाएको। पहिला पार्क कस्तो फोहोर थियो, अहिले पार्कमा हेर्नु त कति राम्रो दुबो सुबो राखेर एक्सर्साइज गर्ने ठाउँ, बिहान चट्ट गरी महिनामा बेलुका जाने ठन्डा हावा लिने, बिहान बिहान मर्निङ वाक गर्नुको लागि कति राम्रो बनाएको छ। भन्नु सबैको लागि त्यो बच्चाहरूको लागि नि हो, युवाहरूको लागि नि हो, र भनौँ न वृद्धहरूको लागि पनि हो, सबैको लागि चाहिँ बालेनले चाहिँ हेरेको छ राम्रो गरेर। त्यही बालेनलाई त अहिले चाहिँ भनौँ न यिनीहरूले केपी ओलीले पार्टीहरूले षड्यन्त्र गरेर चाहिँ फसाउनु कोसिस गरिरहेको साथीहरू। म चाहिँ के भन्न चाहन्छु भने बालेनले भ्रष्टाचार गरिदिनु साथीहरू, ढुक्क हुनुहोस्, बालेनले फसाउनु लागेको छ। अब बालेनलाई सपोर्ट गर्नु दिन भनौँ न, बालेनलाई सपोर्ट गर्नुपर्छ, तपाईँले हामीले सपोर्ट गर्नुपर्छ, किन बालेनले जनताको लागि धेरै गर्यो। अब हामीले चाहिँ बालेनको लागि चाहिँ के गर्नुपर्छ र साथीहरू यो भिडियो चाहिँ भनौँ न सकेसम्म धेरैसम्म धेरै चाहिँ सेयर गरिदिनु होला र कमेन्ट के सुझाव सल्लाह कमेन्ट चाहिँ तपाईँले लेख्नु होला र कुन ठाउँबाट हेरिरहेको छ त्यो पनि तपाईँले चाहिँ लेख्नु सक्नुहुन्छ। र म के भन्न चाहन्छु भने बालेनलाई 100मा 100 फसाउनु कोसिस गरिरहेको छ। किन थाहा छ? अब आउने चुनाव चाहिँ बालेनले पार्टी सहित उठ्नु लागेको छ, पार्टी आफ्नो भनौँ न पार्टी सहित उठ्नु लागेको छ र अब आउने चुनावमा चाहिँ 100% नै बालेन नै हुने हो प्रधानमन्त्री। त्यस कारणको लागि चाहिँ सरकारले यो जुन रणनीति खेलाइरहेको छ नि यो पुरानो सरकारहरू, यो भनौँ न बुढाहरूले, यो चाहिँ एकदमै यो म त के भन्छु नि घिनलाग्दो, के एकदमै घिनलाग्दो। आफ्नो नाति जस्तो मान्छेलाई फसाउनु खोजिरहेको छ यार। के गरेछ बालेनले? कसलाई ठगेको छ? के गरे? कसैको पैसा लुटेको छ? के गरेछ? गरिब जनतालाई सहयोग गर्नु के नराम्रो काम हो? रोजगारी दिनु के नराम्रो काम हो? त्यत्रो भनौँ न अस्ति टुडी खेलमा त्यत्रो रोजगारी दिलाएको छ, काम नआउने मान्छेलाई सिकाउनु ट्रेनिङ दिलाएको छ, के सिक्नु सक्नुहुन्छ? ड्राइभर देखेर फेसन वा हरेक कुरा तपाईँले त्यहाँ गएर सिक्नुपर्छ सित्तैमा। कि यो चाहिँ अपराध गरेको हो बालेनले?
हरेक कुरा तपाईँहरूको लागि भन् जनताको लागि, तपाईँ हाम्रो लागि बालेनले एकदम राम्रो काम गरेको छ। जसले चाहिँ राम्रो काम गर्छ नि त्यसलाई नै फसाउँछ नेताले। किन थाहा छ, यो नेताहरू जब दिन आयो त्यो दिन देश कहिले बनाइखाइन्छ, के बनाइहाल्यो भने त हरेक चिज महँगो छ देशमा। के छ
बालेन विरुद्ध चौतर्फी घेराबन्दीको चर्चा चलिरहेका बेला उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। बिना प्रतिस्पर्धा काठमाडौँ महानगरपालिकामा करोडौंको लिफ्ट जडान गरेको भन्दै युवराज सफलले अख्तियारमा उजुरी हालेका हुन्। सफलले पत्रमा आफू एक देशभक्त नागरिक भनेर उल्लेख समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही महिना अघि महानगरमा बिना प्रतिस्पर्धा, बिना टेन्डर र बिना कोटेसन करिब 1 करोड रुपियाँ मूल्य बराबरको लिफ्ट जडान गरेको बताइएको छ। सफलको उजुरीमा भनिएको छ, विशेष गरी उक्त लिफ्ट मेयर बालेन्द्र शाहकै लागि जडान गरिएको समेत दावी गरिएको छ। उजुरीकर्ताले आफूले लिफ्ट जडान गरेको प्रति विरोध गरेको नभई जडान गर्दा सार्वजनिक खरिद ऐन 2063 को अनुसार बोलपत्र सम्बन्धी व्यवस्था र सार्वजनिक खरिद नियमावली 2064 विपरीत बिना प्रतिस्पर्धा अपारदर्शी खरिद गरेर अनियमितता गरेकोले आपत्ति रहेको भन्दै युवराज सफलले पत्रमा उल्लेख समेत गरेका छन्। सामान्यतया सरकारी वा सार्वजनिक निकायले कुनै खरिद वा निर्माण गर्दा बोलपत्र आह्वान गर्नुपर्ने कुरा अनिवार्य नै हो। अत तत्काल काठमाडौँ महानगरपालिकाले जोडेको नयाँ लिफ्ट जडान सम्बन्धी टेन्डर, बोलपत्र लगायतका आवश्यक कागजात, निर्माण कम्पनीको विवरण, सो निर्माण स्वीकृत गर्दाका सम्पूर्ण फाइल, भुक्तानी विवरण, बिल, भौचर लगायतका कागजात समेत झिकाई नयाँ लिफ्ट निर्माणमा भएका अनियमितता एवं भ्रष्टाचारको सम्बन्धमा सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्नुहुन भनी प्रस्तुत उजुरी पेश गरेको छु। युवराज।
के छ हाम्रो देशमा के छ भने त्यस्तो अर्काको देशको भर परेको छ। इन्डियाले पेट्रोल, मरतेल, चिनी, दाल, चामल लगेर नेपाल भुकमरी लाग्छ। आफ्नो लागि केही गर्नु पर्यो नि यार। भनौँ न, मन्त्रीले त्यो सोचेर, जस्तै हामीले हाम्रो छोराछोरी पाल्नुको लागि हामी कति मिहिनेत गर्छौँ, हामी काम गर्छौँ, हामी दुःख गर्छौँ, 8 घन्टा दिन 12 घन्टा हामी खट्छौँ। हामीले भनौँ न दाजुभाइ हाम्रो विदेश पनि गएको छ, 16-16 घन्टा 14-14 घन्टा दुःख गरेर काम गरेर मेहनत गरेर चाहिँ नेपालमा चाहिँ पैसा पठाउँछ र त्यो पैसा पठाएकोले चाहिँ भनौँ न उसको खुसी, उसको परिवारहरू चाहिँ खुसी चाहिँ भइरहेको छ र उसको परिवारको भनौँ न सबै परिवारको चलिरहेको छ उसको पैसाले। त्यसरी दुःख गर्छ भनेदेखि एउटा प्रधानमन्त्री भएपछि देशकै भनौँ एउटा पिता भएपछि चाहिँ खै त जनताको कुरा सुने, त्यही जनताले भोट दिएर जिताउने, त्यही जित्ने भतुवा सरकारहरूले, अनि त्यो सरकारले जनताका लागि नसोच्ने। मैले भने नि जबसम्म यो ठुल्ठुलो पार्टी तिनवटा पार्टी रहिरहन्छ त्योसम्म चाहिँ यस्तै हुन्छ साथीहरू। मैले चाहिँ के भन्नु खोजेँ भने तपाईँलाई बालेनलाई फसाउनु कोसिस गरिरहेको छ साथीहरू। अब तपाईँहरू बुझ्नु, अब के भनिरहेको छ भने म चाहिँ अब जाँदा जाँदा के भन्नु चाहन्छु भनेदेखि बालेनलाई फसाउनु लागिरहेको छ, बालेनलाई बचाउनु होला साथीहरू भन्दै होइन, जे बालेन भन्दै म त के भन्न चाहन्छु भनेदेखि भाइ भाइ भन्नु चाहन्छु र बालेनलाई त पक्कै।